ओम मणि पद्मे हुँ। अब अहिले भिड हुन लागिसकेको छ। मैले यता पारी पार्किङ गरेर आइपुगेँ। अब म जाँदैछु अगाडि। मान्छेहरू फर्किँदैछन् र केही मात्रामा जाँदै पनि छन्। सुनेछु साँझमा राम्रो ध्यान हुन्छ र राम्रो पूजापाठ हुन्छ भन्ने सुनिरहेको छु र यो लाइफमा फर्स्ट टाइम हो कि साँझमा, त्यो पनि बुद्ध पूर्णिमाको दिन विशेष दिन छ। यहाँ सबैलाई स्वागत छ। हेलो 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 हेलो, म अहिले लुम्बिनीमा छु र अहिले म जाँदैछु मायादेवी टेम्पलमा। एकदम विशेष हुन्छ भन्ने सुनिरहेको छु आज।
होइन, उसको लागि नि उहाँ जानुपर्छ पहिला पार्किङमा पैसा टिकट काटेर आएर बल्ल किन पाउँछ किन।
त्यसैले फाइनली म मायादेवी टेम्पलमा आइसकेको छु र त्यो दर्शन पनि गरिहालौँ। लुम्बिनी आज भगवान गौतम बुद्धको जन्म भएको ठाउँमा बुद्ध पूर्णिमाको अवसरमा म यहाँ छु र लाइफमा पहिलोचोटि नाइटमा यहाँ छु, अर्थात् बुद्ध पूर्णिमाको साँझको बेला म छु। यहाँ एकदमै भिडभाड छ, एकदमै भिडभाड छ, एकदमै रमाइलो। हजुर सबै पनि दर्शन गर्न सक्नुहुन्छ। यो मायादेवी टेम्पल हो। यो अशोका पिल्लर मायादेवी टेम्पल भने यो पिपल बोटो र तल पोखरी छ। यहाँ ध्यान गरिरहेछन् सबैजनाहरू, ध्यान गरिरहेको अवस्था छ। म अहिले लुम्बिनीमा छु र हजुरहरूलाई आज बुद्ध पूर्णिमाको दिन अवसरमा असाध्यै रमाइलो र असाध्यै भिडभाड छ यो लुम्बिनीमा आज। र हजुरहरूलाई पनि दर्शनको लागि सानो क्लिप पठाएको छु।
पानीमा खसाल्दै लासको भाइ।
अनि जहाँ लाइट साइट देखिन्छ त्यहाँ फोटो।
त्यहाँ लाइटमा खिच।
लाइटमा।
यहाँ फोटो सेसन पनि चलिरहेछ। असाध्यै सुन्दर, असाध्यै ऊर्जावान। अब म फर्किने लागेँ घरमा। झन्डै झन्डै 9 बज्न 2-4 मिनट मात्र बाँकी छ।
अनि यता साइडमा you can C Mayadevi.
असाध्यै रमाइलो हुँदो रहेछ, वास्तवमै रमाइलो हुँदो रहेछ। यदि हजुर पनि बुद्ध पूर्णिमाको बेलामा यदि लुम्बिनी घुम्न आउनुभयो भने पक्का पनि साँझमा चाहिँ बस्नुहोला। साँझ कममा पनि 7-8 बजीसम्म बस्नुभयो भने असाध्यै रमाइलो हुँदो रहेछ। यो मेरो लाइफको पहिलो एक्सपिरियन्स पनि हो। साह्रै मजा आयो।
फर्किनेको पनि ताती लामै छ। आस्ते आस्ते फर्किने व्यक्तिहरू फर्किँदैछन्। अब मेन रोड आउनै पुग्यो, अझै पनि मान्छेहरू आइरहेका छन्। 9 बजिसकेको छ, फेरि पनि दर्शनको लागि मान्छेहरू गइरहेको देखिन्छ भने धेरै मान्छे फर्किने क्रम पनि जारी नै छ। यति भन्दै आजको दिन रमाइलो भयो। आजको लुम्बिनी दर्शन असाध्यै रमाइलो भयो र एकदम मजा आयो। यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, धन्यवाद।